जय मसीह सबैजनालाई गुड मर्निङ। आज चाहिँ सन्डे, सबैजना चर्च जानुपर्छ। नेपालतिर हिजै गइसक्नुभयो होला। अनि के छ तपाईँहरूको हालखबर? सबैजना आरामै हुनुहुन्छ होला। परमेश्वरको अनुग्रहले म पनि सन्चै छु। अनि म चाहिँ काममै छु। अनि कामबाट नै अब चर्च जानुपर्छ यहीँबाट डाइरेक्ट। अनि म चाहिँ बिहान बिहानै यो भजन सुन्दैछु, अति नै मनपर्छ मलाई यो भजन है। अनि त्यही भएर कारणले तपाईँहरू पनि सुन्नुहोस्, सँगसँगै गीत गाउँ ल। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली पापमा डुबेको बेला। कस्तो मिठो क्या है। अब यो मैले भन्न खोजेको कुरा चाहिँ अब यस्तो सङ्गीत त त्यो छुट्टै छ होइन, त्यसमा पनि परमेश्वरको उहाँले गरेको कुराहरूलाई यसरी स्मरण गरेर लेखिएका शब्दहरूबाट सिर्जना भएको यो सङ्गीतहरू सुन्दाखेरि मान्छे हिल हुन्छ क्या होइन। कतिचोटि हामीहरू चाहिँ विभिन्न परिस्थितिहरूबाट गुज्रिराखेको हुन्छौँ, या it's a miracle हुन्छ क्या, अचम्मै लाग्छ होइन। कहिलेकाहीँ यति तनाव हुन्छ, अनि जब म Jesus Christ, oh my God, मेरो येशूलाई सम्झिन्छु नि, अनि त्यसपछि म त्यत्तिकै पीडा भए पनि होइन, शरीरले पीडा भए पनि यो मन सन्चो भयो भने त्यो सबै बिर्सिँदो रहेछ। अनि thank you God, thank you so much. तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला, सबैजनाले कमेन्ट गर्नुहोस् प्रेज the lord भनेर। अनि आज चाहिँ विदेशतिर अब यही हो, आइतबार चाहिँ चर्च जानुपर्छ, हामी चाहिँ चर्चतिर भेट्नुपर्छ ल सबैजना है। म चाहिँ गीत सुन्दै बस्छु, यो भिडियो चाहिँ फेरि कन्टिन्यू गर्छु ल म। बाटो देखाउने सहारा दिने, मुक्तिको बाटो देखाउने मेरो प्रभु येशू, मेरो प्रभु येशू।
हृदयमा लिआउँछु गहिरो तृष्णा।
प्रभु जन्मिए दाउदको सहरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा। आजकै लगाइदिए मैले संसार सबैलाई, धरतीको बोझ उठाइ लाने मुक्तिदाता। मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा।
परम पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। म तपाईँको दासको हैसियतले विनम्र भइकन मण्डलीको लागि म आशिष माग्दछु। अनि प्रभु, जुन रीतिले आज हामीलाई तपाईँले वचनमा बोल्नु भएको छ, अनि यो वचनलाई पालना गरिकन एउटा फलवन्त, एउटा उदाहरणीय, इमान्दार, कर्तव्यनिष्ठ र विश्वासयोग्य जीवन जिउनको लागि प्रभु, यो चर्चलाई अलिकति झकझक्याउनु भएको होस्। यो चर्चमा प्रभु, तपाईँ परमेश्वरको आशिषमा प्रभु थाहै नपाइकन यी जति पनि आज हामीले सुनेको कुरा छन्, हाम्रो जीवनमा त्यस अनुसारको प्रतिफल आउनेछ, हामीले ग्रहण गर्नेछौँ। प्रभु, आजको दिनदेखि उसो यो चर्चले अल्छीपनको विषयमा अथवा तपाईँ परमेश्वरको टाढा बनाउने विषयमा स्पष्ट बुझेको छ। अब हामी यसो हुने छैनौँ, तर तपाईँ परमेश्वरको आशिषमा थाहै नपाइकन हामी सबै जाँगरिलो हुनेछौँ। धन्यवाद तपाईँलाई, यो मण्डलीलाई तपाईँ परमेश्वरको अभिप्राय बुझ्न सक्ने बनाउनु भएको होस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मा परमेश्वरको सङ्गति र सहभागिता यो मण्डलीमा र विश्वमा भएका मण्डलीहरू, जुन मण्डलीमा परमेश्वरको मुख ताकिराखेको छ, सबै मण्डलीमा हुन सकेको होस्। हामी सबैजना भन्नेछौँ, आमेन। जय मसीह।